$5000 भयो भने त एक रातलाई जो भने त्यही एकदम चर्चित त्यतिखेरको मोडल सिङ्गर को को थियो कि एकजना यहाँ हलिउडको, मैले पाउँछु मसँग त्यति हुने भने त पैसा त हो नि सबै थोक जो पनि पाइलिन्छ नि भनेर भन्नुभएको थियो कि एउटा दाइले। म कति 9-10 कक्षामा थिएँ, उहाँले चाहिँ अरूसँग कुरा गरेर सुनेँ कि मैले होइन। अब कोही विदेशमा चाहिँ विदेश आएर पढ्ने दाइ होइन भनौँ न, विदेश आएर जानुभएको, विदेशबाट आएको जस्तो ओहो भने जस्तो हुन्थ्यो नि त, के के न होला भने जस्तो। अनि त्यसपछि उहाँले भनेको सुन्दाखेरि चाहिँ बाफ्रे, जहाँ पनि केटीहरू भनेको त पैसाले बिक्ने रहेछ, पैसामै सबै थोक रहेछ। अनि त्यो के कस्तो अनइजी जस्तो हुन्छ नि, उनीहरूले त्यो अभिनेत्री, चर्चित अभिनेत्री अथवा हुन्छ नि त्यो एउटा एउटा भइरहेको मान्छेलाई पनि कसरी अब्जेक्टिफाई के पैसामा किन्न सकिन्छ है यो मान्छेलाई, त्यो मान्छेले चाहन्छ चाहँदैन मतलब छैन, यति भयो भने त मैले सक्छु भने जस्तो गरेर त्यो देखेर म छक्क परिरहेको थिएँ कि बाफ्रे हाम्रो सोसाइटी भने जस्तो, हाम्रो मान्छेहरू त्यही सुन्दै आएको हो नि त। अब टिभीमा कोही राम्रो प्रस्तोता छ भने अथवा सिङ्गर छ भने त्यो केटीहरूको बारेमा नीति खुत्ती गर्ने, सबै उनीहरूको बिहा भएको छैन, यति छ कि छैन, कहिले सुत्केरी बिदा बस्यो, कहिले के आयो भएभरको सबै कुरा के, सबै कुरा चाहिँ त्यो केटाहरूलाई थाहा हुने के। अनि म छक्क पर्थेँ कि कस्तो खालको हो भनेर होइन। फेरि आमाले आन्टीहरूले कसैले पनि यो केटा ह्यान्डसम राम्रो, यो हिरो राम्रो, यो यस्तो राम्रो भनेर भनेको सुनेको थिइनँ कि। सधैँ यो केटाहरू मात्रै अङ्कलहरू काकाहरू अथवा हुन्छ नि यो पर्ने केटा मान्छेहरूले भनेको सुन्दाखेरि चाहिँ ए केटीलाई त पर्मिसनै रहन्छ, केटा राम्रो छ, केटा यो छ भनेर भन्नको लागि भनेपछि केटी मात्रै त्यहाँ त नि मूल्याङ्कन हुँदो रहेछ, केटा त जस्तो भने अब हेर्दाखेरि पनि त अब ए केटाहरू आफूलाई चाहिँ नि के के नठान्ने भने जस्तो लागिरहेको थियो कि मलाई। अनि त्यसपछि सोचिरहेको थिएँ अब अमेरिका पनि आइयो, अनि त्यो दिमागमा थियो नि त अब 8, 9 1995 96तिरको कुरा हो नि त होइन। अनि पछि सोचेँ कि अनि पछि एउटा त्यतिकै नेपालबाट फर्केर गएको बेलामा त्यतिकै अर्को एउटा अङ्कलले चाहिँ नि कसैलाई अर्कोलाई सोधिरहेको कि अमेरिकामा त होइन गल्ली गल्लीमा मान्छे चाहिँ नि बस्या हुन्छन् होला है, उनीहरूको स्वभाव चाहिँ उनीहरूको मानसिकतामा चाहिँ के थियो भन्दाखेरि जहाँ गए पनि पैसा यसो फाल्दैছি पाइहालिन्छ, कुरेर बसिरहेको हुन्छन्, गयो अनि सर्भिसलाई किन्यो अनि त्यसपछि त्यस्तै हुन्छ है अब भनेर हाम्रो बम्बईमा अथवा त्यो रातो बत्तीको एरियातिर जस्तै भनेर सम्झेर क्या अब व्यवसायीहरू जस्तै भनेर। अनि उनीहरूको दिमागमा चाहिँ के रहेछ भन्दाखेरि यो अश्लील चित्र भिडियोहरू धेरै हेरिरहेको आइरहेको थियो नि त त्यतिखेर। अनि ठ्याक्कै अश्लील चित्र भिडियोमा अथवा यो हेर्दाखेरि चाहिँ केटीहरूलाई कसरी गरे हुन्छ नि, केटीहरूलाई चाहिँ नि केटाहरूको आवश्यकता, केटाहरूको खुसीलाई मात्र प्राथमिकता दिएको हुन्छ, केटीको लागि हुँदैन। केटी चाहिँ नि भेट्ने बित्तिकै, केटा भेट्ने बित्तिकै ल है भनेर कपडा सपडा खोलेर सबै भने जस्तो गरेर के। अनि त्यही दिमागमा के त्यो, अनि जो केटी हेर्दाखेरि पनि उनीहरूले चाहिँ नि मैले अहिले यसो सोचिरहेको छु के यो हेर्दाखेरि यो के यो कसरी चाहिँ हुर्किया हुँदो रहेछन्, कसरी उनीहरूको मानसिकता कसरी घोकाइएको हुँदो रहेछ, अनि उनीहरूको आफ्नो पुरुष भएको घमण्ड कति धेरै हुँदो रहेछ, उनीहरूको लिङ्गको आकार लम्बाइ यो त्योबाट कसरी केटीलाई कति खुसी दिन्छ, आफूलाई खुसी भएपछि भयो भने जस्तो त्योसँगको मतलब छैन, तर कसरी हामीले त्यसलाई। अनि म फेरि यो सबै यो कुरा गर्ने चाहिँ फेरि घरमा बुढी हुन्छन्, बच्चा हुन्छन् के, त्यो कुन्ठिएको चाहना होइन, आफ्नै बुढीलाई त्यो खुलेर माया गर्न सक्दैनन्, बुढीको आवश्यकता पुरा गर्न सक्दैनन्, अनि बाहिर बाहिर होइन बजारमा राखेको हुन्छ नि बेच्न सामान राखेकोहरूको कुरा हुने जस्तो गरेर। त्यो त सबैले ठुलो इन्डस्ट्री हो, त्यो त भर्चुअल एउटा नाटकीय दुनियाँमा को हुन्छ यो सबै अश्लील चित्र भिडियो यताउता भनेको त। तर मैले हुर्किँदा चाहिँ यो देख्दै देखेँ सुन्दै सुन्दै आएको क्या, केटीलाई कसरी एउटा अब्जेक्टको रूपमा मात्रै। मलाई केटाहरूको चाहिँ फेरि यो केटालाई यति पैसा दियो भने यति दिनको लागि पाइन्छ, किन्न पाइन्छ भन्ने कुरा सुनेको थिइनँ कि, सुनेको थिएन मैले हुर्किँदाखेरि। अहिले सुने, अहिले चाहिँ त्यो सङ्गतै गरेको छैन, थाहा छैन, उनीहरूले त्यस्तो कुरा गर्छन् गर्दैनन्। तर मैले हुर्किँदाखेरि त्यो सुन्नेको र हुर्किएको गर्दा देख्दाखेरि फेरि सबै एकदमै शिक्षित है, राम्रो जागिर भएको, सरकारी जागिर अथवा के के भनौँ न, राम्रो नेपालको कन्टेक्समा राम्रो जागिर भएको के, माथिल्लो लेभलका मान्छेहरू के। अनि यही कुरा चाहिँ मैले उसमा उ गरिरहेको थिएँ, मैले अरू अहिलेको साथीहरूसँग, केटा साथीहरूसँग कुरा गरेको थिएँ कि, अनि उनीहरूले भने कि त्यसपछि यो पहिला पहिला काठमाडौँमा पनि मेजर मेजर ठाउँमा गल्ली गल्लीमा कहाँ कहाँ चाहिँ नि कहिलेकाहीँ यो ठुलो स्क्रिनमा चाहिँ पर्दामा चाहिँ भिडियोहरू देखाउने भनेर होइन, हिन्दी फिल्म देखाउने अथवा के भाडामा लिएर आएको छौँ है भन्ने, अनि पहिलो एउटा दुईवटा चाहिँ नि रेगुलर फिल्म देखाउने, पैसा सबैजना, अनि त्यसपछि पनि ल भनेर छुट्टै पैसा उठाएर अर्को फिल्म हेर्ने भयो भनेर लाएर त्यो अर्को अश्लील चित्र भिडियोहरू चाहिँ सबैजना त्यहाँ आउने हेर्ने मान्छेहरू भनेको सबै भन्नु त भएन, जे होस् राम्रै कर्मचारीहरू, राम्रै तहका सबैजनाको सबै कुरा बुझ्नुभयो नि। अनि मैले त्यसैको सोचिरहेको कि यसकोले एफेक्ट कसरी गरेको छ, कसरी हाम्रो मन मस्तिष्कलाई कब्जा गरेको छ। एउटा छ नि हाम्रो मस्तिष्कमा चाहिँ यस्तो ड्राइभ भनेको एउटा भोक हुन्छ, एउटा चाहिँ नि यही शारीरिक आवश्यकता हुन्छ क्या। त्यो शारीरिक अवस्थालाई दबाएर राख्न एकदमै गाह्रो भइरहेको हुन्छ क्या। अझ विशेष त पुरुषहरूमा चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ, स्त्रीहरूको चाहिँ हुँदैन। स्त्रीहरूको चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि टक्क त्यो बच्चा रहने बेला जब हाम्रो डिमाशयबाट अन्डा तयार हुन्छ त्यति बेला मात्रै अलिकति चाहना बढ्ने, ताकि शुक्रकीट भयो भने बच्चा रहन्छ, बच्चा जन्मिने भन्ने खालको हुन्छ। केटाहरूको चाहिँ नि जतिखेर पनि बिउ छर्नको लागि मात्र तयार भनेर एकदमै एकदमै गाह्रो हुन्छ कि एउटा मात्र भाग मस्तिष्ककोले यसलाई कन्ट्रोल गर्छ भन्ने हुँदैन, मस्तिष्कको सबै भागले नै यो शारीरिक आवश्यकतालाई चाहिँ नि कन्ट्रोल गरिरहेको हुन्छ होइन। अनि मलाई आज ठ्याक्कै यो कुरा याद आयो कि हामीले कसरी केटीलाई लिन्छौँ, कसरी हामीले उनीहरूलाई प्रस्तुत गरिन्छ र कसरी रोल मोडल भइरहेछ समाजका अगाडि बढाउने मान्छेहरूले होइन भनेर भनिन्छ। तर यसको चाहिँ नि मैले देखेको, अब यसमा चाहिँ म अर्कोमा भन्छु है, यो तेल लाउने चलन छ नि, तेल लाउने चलनमा त्यो चाहिँ म अर्कोमा भन्छु।